सदनलाई चाहिँ अवरुद्धका अवस्थामा लिएर गइरहेका छौँ। अनि फेरि यही बेलामा एउटा कुरा के आयो भने माननीय गृहमन्त्रीज्यूले एकै दिन अख्तियारमा पठाएको चाहिँ प्रहरी अधिकारीको एकपल्ट फेरि पठाएको, फेरि अर्कोपल्ट फिर्ता गरेको, यो खालको विषयवस्तु आएर एउटा ठुलो कन्फ्युजन चाहिँ विषयवस्तु आइरहेको छ। यो दोस्रो विषयवस्तु यो छ र हामीले छानबिन समिति आवश्यक पर्छ है। यो विषयवस्तु चाहिँ गम्भीर विषयवस्तु, यो सुशासनसँग सम्बन्धित विषयवस्तु हो। हामी अहिले यो सुशासन समितिमा हामी कुरा चाहिँ सुशासनकै गरेका छौँ, तर जनताहरू जति जम्मै के भएको छन् त भनेर भन्दा सुशासनको चाहिँ चिज खोजेका खोजै छन्। यो बारेमा चाहिँ के भनाइ हो मन्त्रीज्यूको, यो विषयवस्तु पनि राख्न चाहन्छु। समय एकदम कम छ भन्ने विषयवस्तु भएको हुनाले मैले यो चाहिँ विधेयक बारेमा त मैले नै कुरा राखेको थिएँ। नागरिकताको विषयवस्तु एकदम महत्त्वपूर्ण विषयवस्तु हो, यस कारणले यो समितिमा लगाएर छलफल गरौँ भन्ने छ। म मान्य सभापतिज्यूसँग विशेष आग्रह गर्दछु। म यो के आग्रह गर्दछु भने यस्तो विधेयकहरू छिटो ल्याउनुपर्छ भनेर त हामी भनेका भनेकै छौँ, तर यो आज छलफल हुन नै चाहिँ चैतमा प्रस्तुत भएको आज चाहिँ जेठको 21 गते आयो। अब छिटो गर्नुपर्छ चाहिँ भनिरहने कुराले चाहिँ एकदम भनिरहने, तर व्यवहारमा चाहिँ ढिलो गरिरहने। हामीले समितिको कुन सदस्यले हो, हामीले त अख्तियारको पनि अहिले भर्खर चाहिँ मान्यले चाहिँ कुरा उठाउनु भयो, त्यो चाहिँ टुङ्गो लगाउँ भनेर भन्यौँ। हामीले निजामती विधेयक चाहिँ छिटो लगेर पास गरौँ भनेर भन्यौँ। अब अहिलेसम्म यो आउँदैन। यसका सरकारले चाहिँ छिटो गर्ने कुरामा त मुखले त नभने भयो बरु, तर व्यवहारमा हुनु पर्यो।